कविताको शीर्षक छ आश्चर्य ब्रह्माण्ड। आशा र अभिलाषाको झोला बोकेर एउटा गन्तव्यका हजार गोरेटोहरू, हजार गोरेटोका लाखौं चुनौतीहरू अनि करोडौं सोचको एक खुसी जीवन्त टक्क उदाइरहेछ। निश्चिन्त छन् आवेगहरू, सयौं आवेगहरूका हजारौं प्रवेगहरू, हजारौं प्रवेगका लाखौं घडी पला र सेकेन्ड सेकेन्डका प्रहरहरूमा कोटी कोटी सपनाहरू ताप राप र चापमा सपनासँगै निदाइरहेछन्। एक अमूल्य वस्तु प्राप्तिका निम्ति भकारीका भकारी रत्नमणि र टल्किने हिरालाई बन्धक राखेर एक यात्राभित्रका हजार चुलबुले अनुभूतिहरूलाई कैद गर्दै चलायमान आशा र अभिलाषा कहिले ननिभी कहिले ननिदाई खोज पछिको खोज, अनुसन्धान पछिको अनुसन्धान जुर्मुराइरहेछन्। एक सफल र असफलका कलशहरू लाखौं दियोमा साक्षी भई अँध्यारो छिचोल्ने प्रकाशका प्रतिबिम्ब बोकेर हजारौं विपनाहरू कोटी कोटी आँसुमा प्राप्ति प्रदर्शनी र प्रयोगमा दीप्त मन अस्ताइरहेछ। विलासिता, मस्ती र खुसीको आँगनी बोकेका पाइला उच्च शिखरतर्फ मोडिँदैछन्। सयौं पहाड जोडिएर हजारौं टाकुरीमा कोटी कोटी ताराहरू सँगै लुकामारी गरिरहेका एक मात्र आश्चर्य र रहस्यमय चन्द्र सूर्यको आवरण ज्योति बनेर शिशिर र वसन्तका पाइलामा सदा फरफराइरहेछन्। सयौं पत्थर र हजारौं शिलाबाट पुजिएका एक देवताको आस्था अनि कारुणिक मूर्तिको रूप र स्वरूप चैतन्य र विकासको विश्वासको घरबार बोकेर विश्व ब्रह्माण्डको एक दरबारमा शक्ति, भक्ति र साधनाको केन्द्र बनेर रित हित अतीत शीत र जीवन वृत बनेर विशाल धरतीमा भरभराइरहेछ। भोक प्यास र अभिलाषा बोकेर सम्पूर्ण अकल्प क्षणहरू निपुण अनुसन्धान बनेर पूर्ण अनुभूतिको दृश्य चक्रमा अनेकता, विविधता र बहुरङ्गी आविष्कारका रङ्गीन यानहरू साध्य सामर्थ्य र सहकार्यमा अन्तरिक्षको चौतारीसम्म यात्रारत भई प्रक्षेपण भई प्रतिबिम्बित प्रति आभूषित भई संसार अस्त्र शस्त्र र यानको सुईले संसार चलाइरहेछ। नरोकिएका पाइलाहरू प्रवाह, नरोकिएका दृष्टि, नरोकिएका विपना सपना, नरोकिएका मूल, नरोकिएका सुवास, नरोकिएका चाहनाहरू दिव्य ज्योतिको चमत्कार बनेर रोए पनि, पीडाबोध भए पनि भाग्य र भविष्य, इतिहास र भूगोल, विगत र वर्तमानका पखेरुहरू पनि दुनियाँ प्रहर प्रहरमा एक धरती, एक आकाश र एक चन्द्रमा, एक जुनमा एक युग भई कोटी कोटी सृष्टिको क्रमानुगत उपस्थिति भइरहेछ, क्रमानुगत उपस्थिति भइरहेछ।